अब फेरि सन्तले एउटा काँडै काँडा भएको छिप्पिएको रुखतिर देखाउँदै भन्छन्, के तिमीले यसलाई उखल्न सक्छौ? केटोले आफ्नो जिब्रो टोक्दै भन्छ, के भन्नुभएको हजुरले, यत्रो ठुलो रुखलाई पनि उखल्न सकिन्छ र? तब सन्तले भन्छन्, बाबु, तिम्रो गलत बानी भनेको पनि यही झार जस्तै हो। जब तिमीले यसलाई साना छँदा नै गोडेर फाल्छौ भने सजिलो हुन्छ र समयमै त्यो खराब आनी बानी र आचरणलाई त्यागेनौ भने त्यो आदत पछि हुर्केर त्यो रुख जस्तै बलियो र काँडै काँडाले भरिएको हुन पुग्छ। त्यो बेला तिमीले चाहेर पनि यसलाई उखलेर फ्याँक्न सक्ने छैनौ। यसर्थ खराब बानीको सट्टामा राम्रा बानीको विकास गर। जसरी सुरुमा अन्न बाली र फलफूलका बिरुवा हुर्काउन गाह्रो हुन्छ, त्यस्तै राम्रा बानी विकास गर्न पनि गाह्रो हुन सक्छ। तर जब राम्रा बानीहरू बलिया हुन्छन्, ती पनि एक बडेमानको पिपल जस्तै बन्छन्।